समकोण संवादमा यहाँहरूलाई स्वागत छ। Center for Disease Control and Prevention अमेरिकाका अनुसार हरेक 36 जना नवजात शिशुमध्ये एकजनालाई अटिजम हुने गरेको देखाएको छ। त्यसैगरी राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 0.8% व्यक्तिमा अटिजम रहेको छ। धेरै अभिभावकहरू आफ्नो बच्चालाई अटिजम भए पनि भएको हो भनेर स्वीकार गर्दैनन्। त्यसै गरी उनीहरू समाजमा खुलेर पनि बाहिर आउँदैनन्। आजको कार्यक्रममा हामी अटिजमबारे सामाजिक चेतना र राज्यको दायित्व यसै विषयमा हामी छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिकाका उपप्रमुख अनिता लामा। यहाँलाई स्वागत गर्छु कार्यक्रममा। यसै गरी हामीसँग हुनुहुन्छ अटिजम भएका अभिभावकहरूको लागि स्थापना भएको संस्था एफपिसिएका अध्यक्ष एलिना बज्राचार्य तुलाधरजी। यसै गरी हामीसँग अर्का अतिथि हुनुहुन्छ वरिष्ठ मनोविद प्राध्यापक डाक्टर गङ्गा पाठक।
नमस्ते।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
म पहिला चाहिँ एलिनाजीबाटै सुरु गर्न चाहन्छु। यहाँको छोरीलाई अटिजम भएको तपाईँले कसरी थाहा पाउनुभयो अनि कहिले थाहा पाउनुभयो?
मेरो छोरीभन्दा ठुलो छोरा छ।
हजुर।
अब पहिलो बच्चा हुर्काइसकेको अनुभवले पनि होला, दोस्रो सन्तान हुँदाखेरि उसमा हुने माइलस्टोन, उसको समय अनुसारको उसको विकास भनौँ न, त्यसमा केही ढिलासुस्ती भएको अनुभव भयो। र त्यसमा पनि 17 महिनाको नानी 17 महिनाको हुँदा हुँदा एकदम एकाएक ऊ आइसोलेटेड भइदियो। आइसोलेटेड भनेको मतलब उसले चाहिँ कुनै पनि कुरामा रेस्पोन्स नगर्ने के, प्रतिक्रिया नदिने है। हामीले पछाडिबाट बोलाउँदा नि पछाडि फर्केर नहेर्ने, वा हामीले उसलाई अनुहार हेरेर हाँस्दाखेरि त्यसको स्माइल ब्याक उसले हाँसेर प्रतिक्रिया नदिने, त्यस्तो देखेपछि आत्तियौँ, केही दिन कुर्यौँ, बाल विशेषज्ञहरूको परामर्श लियौँ। 5-6 जना बाल विशेषज्ञ परिवर्तन गर्दा नि नानीलाई खास के भएको हो भन्न सकिएन। यो 2008 को कुरा हो। त्यो बेलामा सायद सम्भवतः नेपालमा अटिजमबारे जनचेतना धेरै नै कम थियो र डाक्टर साहबहरूलाई पनि त्यति थाहा थिएन कि मलाई धेरै गाह्रो भएको थियो बच्चालाई डायग्नोस हुन।
तपाईँलाई त्यो अटिजमबारे त थाहा थिएन त्यति बेला?
थिएन, मलाई केही पनि थाहा थिएन। यति मात्र थियो कि त्योभन्दा पहिला 15-16 महिनामा हाँस्ने बोल्ने म्युजिकको तालमा नाच्ने बच्चा 17 महिनामा पुगेपछि एकाएक एउटा अर्कै बेग्लै मान्छे, हामी कोही नचिनेको जस्तो उसले व्यवहार देखाउन थालेपछि घरमा अब आमाहरू, आमाभन्दा ठुलो सासु आमा, आफ्नो आमाले चाहिँ कान पो नसुने हो कि यसले, त्यही भएर प्रतिक्रिया नदिएको हो कि भन्ने उहाँहरूको विचार पोख्नुभयो।
हजुर।
त्यसबाट चाहिँ मैले कानतिर पो उपचार गर्न कुदेँ कि नसुने हो कि आवाज भनेर। त्यसपछि 6-7 जना डक्टर चेन्ज गरिसकेपछि एकजना डक्टरले चाहिँ होइन तिम्रो बच्चालाई अटिजम भएको जस्तो छ भनेर भन्नुभयो। त्यो बेलासम्म पनि म आत्तिएको थिइनँ। मैले सोचेको थिएँ अटिजम भनेको केही कुरा, केही समस्या होला, ब्रेनभित्रको न्युरो डेभलपमेन्टल डिसअर्डर भनेर चाहिँ भन्नुभएको थियो उहाँले है, दिमागभित्रको नसाहरूको फङ्सनिङ राम्रो नभएर भनेर।
हजुर।
अब मैले सोचेँ औषधि छ होला, यत्रो यत्रो क्यान्सरको कस्तो कस्तोको त औषधि हुन्छ, औषधि खाएपछि त समस्या समाधान भइहाल्छ नि भन्ने सोचेको थिएँ र त्यति आत्तिएको थिइनँ। तर जति अटिजमबारे मैले बुझ्दै गएँ, पढ्दै गएँ, त्यसपछि चाहिँ यो त साह्रै नै जटिल कुरो रहेछ भन्ने बुझेपछि तब चाहिँ मेरो चाहिँ नि खुट्टा तलबाट भुइँबाट जमिन खस्कियो भन्छ नि, त्यस्तै हुन गयो कि।
भनेको त्यो बच्चा चाहिँ हिँड्न पनि सक्ने, बोल्ने?
बोल्दैन थियो, ब्याबल गर्थ्यो।
हजुर हजुर।
त्योभन्दा पहिला अलिअलि गीतहरू जस्तै बच्चाहरूको राइम्सहरू, जिङ्गलहरू अलिअलि उसले पिक गर्थ्यो। उसको बोल्न, खर्रै बोल्न सक्ने उमेर पनि भइसकेको थिएन, 17-18 महिनामा मैले नोटिस गर्दाखेरि।
हजुर। धेरै बच्चाहरू त 8-9 महिनामै बोल्छन् नि, त्यस्तो भएन त्यो?
पहिला मामा बाबा भन्ने त्यस्तो त्यस्तो त गरेको थियो, तर जुन कम्युनिकेटिभ वर्ड हुन्छ नि, हामी सञ्चार गर्ने क्रिया भन्छौँ नि, यो खाने भन्दा नखाने वा मलाई पापा चाहियो भन्ने होइन, त्यो 17-18 महिनादेखि 2 वर्षको बच्चाले त भन्न सक्छ नि, अब त त्यो भएन के।
हजुर। हजुर। ए हजुर हजुर हजुर।
त्यो त्यहीँनिर उसले जे जानेको थियो त्यहीँनिर सीमित भयो, त्यहीँनिर रोकियो, त्यसपछिको डेभलपमेन्ट भएन।
अहिले पनि बच्चाले राम्रो कम्युनिकेसन गर्न सक्नुहुन्छ?
सक्दैन, कम्युनिकेसन नै भर्बली छैन। अब हामीले different different ways of communication हामीले आमाहरूले ट्रेनिङ लिएर पनि जान्यौँ।
हजुर।
उसलाई चाहिँ भर्बल्ली भनेको मतलब बोलेर शब्द निकालेर मात्र बोलेर सञ्चार हुन्छ भन्ने होइन, अरू तरिकाले पनि हुन्छ, पिक्चर देखाएर गर्न सक्छौँ।
होइन, हजुर।
र हाम्रो बच्चाले एउटा दुःखको कुरा साङ्केतिक भाषा पनि बुझ्न सकेनन् है, उनीहरूको ब्रेनले टिप्नै सकेन। अदरवाइज हाम्रो बोल्न नसक्ने, हामी कानले नसुन्ने भाइ बहिनीहरूले साङ्केतिक भाषाबाट पनि त सञ्चार गर्न सक्छ नि। हाम्रो अटिजमको बच्चाहरूको चाहिँ त्यो ब्रेन प्रोसेसिङ अलिकति त्यो सम्बन्धी भनौँ न, त्यो बुझ्न नसक्ने भएर होला साङ्केतिक भाषा पनि सिक्न सकेन। तर उनीहरूलाई सिकाउने चाहिँ हामीले पिक्चरहरूबाट सिकाउँछौँ। भिजुअलमा राम्रो छन् यस्तो बच्चाहरू, सो हामीले भिजुअलबाट चाहिँ धेरै कुरा उनीहरूलाई सिकाउने गर्छौँ।
अहिले कति वर्षको भयो छोरी?
मेरो छोरी अहिले 17 वर्षकी भई।
हजुर, म एकैछिन यहाँलाई रोक्छु।
हजुर।
डाक्टर गङ्गा पाठकजीलाई सोध्न चाहन्छु, यहाँ चाहिँ अहिले एउटा चाहिँ साइकोलोजिस्ट होइन, यहाँ चाहिँ अहिले काउन्सिलिङ पनि गर्नुहुन्छ, त्यसको सँगसँगै अहिले केही समय यता चाहिँ यहाँले अटिजम भएका बालबालिका, त्यसपछि त्यसका अभिभावकहरूलाई पनि यहाँले काउन्सिलिङ गर्नुहुन्छ।
हजुर,
यो अटिजम भनेको चाहिँ के हो? अघि अलिकति एलिनाजीले भन्नुभयो, धेरै घर परिवारका व्यक्तिलाई चाहिँ आफूलाई नपरेसम्म चाहिँ थाहा नहुने रहेछ। त्यही भएर अटिजम भनेको चाहिँ के हो, सबै एकदम सिम्पल तरिकाले बुझ्ने गरेर भनिदिनु न।
अटिजम भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो मस्तिष्क र स्नायु प्रणालीमा आउने एक किसिमको डिसअर्डर हो है।
हजुर
डिसअर्डर भनेको अलिकति असन्तुलन हो रे, र त्यो डिसअर्डर चाहिँ नि केबाट हुन्छ भन्ने कुरा चाहिँ कसैले थाहा पाएको छैन अहिलेसम्म।
हजुर
अन्डर रिसर्च, यो अध्ययनकै उसमा छ है। मैले त 2000देखि अटिजम बच्चालाई हेरेको। म काउन्सिलिङ गर्ने क्रममा एकजना दिदी महिला हुनुहुन्थ्यो, उहाँ एकदम एङ्जाइटी भएर डक्टरको, साइकियाट्रिक डक्टरको 5 वर्षमा औषधि खाँदा पनि अलिकति पनि ठिक नभएको, झन् झन् बढ्दै जाने एङ्जाइटी, र त्यो कारणले एकचोटि काउन्सिलिङमा जाउँ न भनेर म कहाँ आउनुभएको थियो। अनि मैले काउन्सिलिङ गर्ने क्रममा थाहा पाएँ कि उहाँको root cause of the problem त उहाँको त्यो जड हुन्छ नि, समस्याको जड त उहाँभन्दा पनि बच्चा रहेछ, घरमा अटिस्टिक चाइल्ड रहेछ।
हजुर।
अनि के भएछ भन्दाखेरि घर परिवार सबैले त्यो महिला दिदीलाई चाहिँ नि एकदम आरोप लाउने, प्रत्यारोप गर्ने, तेरो कोख यस्तो, तँ यस्तो यस्तो भनेर उहाँलाई यति धेरै यातना दिनुहुँदो रहेछ, कसैले नि साथ नदिने, समर्थन नगर्ने, अनि सबैले हेला गर्ने भएपछि उहाँलाई एङ्जाइटी भएर रहेछ। अब त्यो एङ्जाइटीको उपचार मैले उहाँलाई त त्यहाँबाट मुक्त गराउनलाई त त्यो बालिकालाई, छोरी थियो, त्यो बालिकालाई उपचार गऱ्यो भने हुन्छ कि भनेर त्यहाँबाट मैले स्टार्ट गरेको हो यो। अब अटिजम त्यो बेलामा अब हामी त पढेर बुझेको थियौँ होइन, पढेको चाहिँ थिएनौँ, पढेर चाहिँ बुझेको थियौँ कि अटिजम भनेको एकदम आफ्नै सुरमा हिँडिरहन्छ, आत्मकेन्द्रित हो है, यो एकदम आत्मविमोही स्वभावका हुन्छन्, माया ममता देखाउन सक्दैनन् है, एक्सप्रेसन हुँदैन इमोसनको, त्यस्तै गरेर आफ्नै सुरमा बस्छ, बोलाएको नै नसुने जस्तो गर्छ र कुनै काममा ध्यान हुँदैन, कोही त मिक्स पनि भएर आएको हुन्छ होइन। त्यो सँगै अर्को हुन्छ एडिएचडी भन्छ, हाइपर एक्टिभ हुन्छन्, अलि धेरै नै चञ्चल हुन्छ, कोही अलिकति स्लो मन्द बुद्धिको हुन्छ। यस्तो मिक्स भएर आयो भने त झनै त्यो जटिल हुन्छ। होइन भने सामान्य अटिजम मात्रैमा पनि के हुन्छ भने ती आफ्नो साथीभाइ आफ्नो एज ग्रुपसित मिल्दैनन् र उनीहरू कता कता हराउँछन्, टोलाउँछन्। अटिस्टिक बच्चालाई बुझेर स्वीकारेर अनि तिनीहरूलाई के गर्दाखेरि चाहिँ नि यो बच्चामा समस्यालाई न्यूनीकरण गर्न सकिन्छ। टोटल्ली 100% क्योर कहिले पनि हुँदैन। अटिजम भएको बालबालिकालाई मैले अटिजम हटाउँदै मेल्काउँछु भनेर सोच्ने होइन, त्यो हुँदै हुँदैन। तर के त भने उसलाई असहज भएको वातावरणलाई अथवा उसमा के के गाह्रो कठिनाइ छ त्यसलाई सहज बनाउने काम चाहिँ नि हामी थेरापिस्टहरूले गर्न सक्छौँ।
कति छन् त नेपालमा अटिजम भएका व्यक्तिहरू?
एक्ज्याक्टली अटिजमको त अध्ययनै छैन होइन, किनभने धेरै पुरानो एउटा अध्ययन छ जसमा कि 60-70 लाख भनेर आएको छ, त्यसमा 60,000 चाहिँ नि अलिकति सिभियर है किसिमको छ भनेर आएको छ।
हजुर
तर यो कोरोना भाइरसभन्दा अगाडिको स्टडी हो। मेरो हिसाबले मैले देख्दाखेरि जुन रेसियोमा यो 2020भन्दा पहिला आउँथे, भिजिट गर्थे, जति मैले देख्थेँ, कुनै स्कुलमा जाँदा देख्छु, कतै बाटोमा हिँड्दा देख्छु, मलहरूतिर पार्कहरूतिर जाँदा देख्छु र मै कहाँ भिजिट गर्नेको सङ्ख्या देख्दाखेरि पनि यो कोरोना भाइरसपछि झन्डै डबलै भएको छ यो अटिजम।
हजुर, यसका कारण चाहिँ हामी पछि आउँछौँ, के कारणले पनि यस्तो बढेको छ भनेर।
हस्,
म उपमेयर अनिता लामाजीलाई सोध्न चाहन्छु, यो अप्रिल 2 मा चाहिँ अन्तर्राष्ट्रिय अटिजम डे भनेर मनाइयो र यो महिनाभरि संसारभरि नै अटिजमको जनचेतना जगाउने भनेर विभिन्न कार्यक्रमहरू गरिराखिएको छ।
हजुर,
पक्कै पनि यहाँले पनि आफ्नो नगरपालिकामा केही कार्यक्रमहरू गर्नुभएको होला। यो बुढानीलकण्ठ नगरपालिकामा अटिजम भएका व्यक्तिहरू कति छन्?
बुढानीलकण्ठ नगरपालिकामा अटिजम भएका, अब हामीले चाहिँ केलाई डेटा मान्छौँ भने नगरपालिकामा अपाङ्गता भएका सेक्टरको विभिन्न सेक्टरको हुन्छ नि, दृष्टिविहीनदेखि लिएर अब अटिजम भयो, बौद्धिक अपाङ्गताको भयो, त्यो विषयलाई लिएर दर्ता हुन आउने डेटा हेर्दाखेरि अहिलेसम्म 324-25 जनाको त्यो परिचय पत्र गएको देखिन्छ र त्यसमा अटिजम भनेर खुलाएको चाहिँ 16 जना देखिन्छ।
हजुर,
तर यो दर्तालाई म किन एक्चुअल मान्दिनँ भने अहिले यो हाम्रो नगरपालिकामा स्थायी त्यहीँ चाहिँ मतदान दिएर त्यहीँ बसाइसराई गरेर बसेको भन्दा बढी विभिन्न 76-77 जिल्लाबाट आउनुभएकाहरूको ठुलो चाहिँ बाक्लो बस्ती छ, सङ्ख्या छ।
सङ्ख्या छ। हजुर
किनभने अब 1,78,000 चान्चुन हाम्रो जनसङ्ख्या हो 78 सालको जनसाङ्ख्यिक रिपोर्ट अनुसार। तर अब यो सबै चिजबाट हेर्दाखेरि हाम्रो टेन्टेटिभली 5 लाख मान्छे नगरपालिकामा बस्नुहुन्छ। त्यसकारण यो सङ्ख्यालाई म सन्तुष्ट छैन भनेको होइन।
हजुर हजुर।
अब अटिजम मात्रै भएको 16 वा 17 जना भनेर बस्न म चाहिँ सन्तुष्ट छैन। हजुर
राष्ट्रिय जनगणना अनुसार चाहिँ यहाँको नगरपालिकामा 2511 जना अपाङ्गता भएका व्यक्तिमध्ये 27 जना चाहिँ अटिजम भएका व्यक्ति हुनुहुन्छ भनेर यो 78 सालको जनगणनाले निकालेको तथ्याङ्क छ।
हजुर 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 जनगणना हो हो
अब हामीले हेर्दाखेरि चाहिँ यो तथ्याङ्क पनि यो जनगणनामा सबै व्यक्तिले चाहिँ त्यो जनगणना भर्न जाने व्यक्तिहरूलाई भन्दैनन् होइन।
देखाउँदैन, खुलाउँदैन, भन्दैन।
अब हामी कहाँ त भन्ने चलनै छैन।
हो
मेरो परिवारमा छ भने पनि सकेसम्म मेरो साथीलाई पनि नभन्ने चलन छ नि त।
हो
त्यो हुँदा त्यो जनगणनामा आउने व्यक्तिलाई त कसरी भन्यो होला र योभन्दा धेरै सङ्ख्या होला भन्ने हाम्रो अनुमान छ।
छ। त्यही भएर अब अटिजमै डिक्लेयर नगरेको अटिजम भएर बसेको पनि त थुप्रै हुनुहुन्छ।
हजुर, थाहा नपाएर।
त्यसकारण थाहा नपाएर अनि अर्को थाहा पाएर पनि हाम्रो यो सम्भ्रान्त परिवारको बिचमा यो थाहा पाएर पनि यो चिजलाई चाहिँ गुमसुम राख्ने अनि कुनै आश्रय घरहरूतिर अथवा कुनै केयर सेन्टरतिर लगेर बरु आफ्नै ढङ्गले राख्ने, तर गभर्मेन्टको सूचीमा चाहिँ दर्ता हुन नचाहने पनि फ्यामिलीहरू हुनुहुन्छ।
हजुर
त्यसकारण यो चाहिँ एकपटक एउटा वेब ल्याउनुपर्छ यसको डेटा एक्चुअल ल्याउनको लागि।
हजुर हजुर
अपाङ्गताको सेक्टरमा हामीले कार्यक्रम गर्दाखेरि जति मानिसहरू हाम्रो एप्रोचमा आउनुहुन्छ नि, यो डेटा एकदमै ठिक छैन, यो धरातलीय छैन भन्ने फिल गर्छु म। अटिजमकै कुराले हुन्छ, हाम्रो नगरपालिकामा उहाँ उहाँ रुन आउनुहुन्छ आमाहरू अटिजमको, लौ न केही गरौँ, केही त गरौँ, हामीलाई त यस्तो गाह्रो भयो, अब म यो बच्चाहरू स्याहारेर हेरेर मै बाँच्न सक्दिनँ अब भन्न आउनुहुन्छ। यसकारण यो खालको परिस्थितिमा हामीले यो चाहिँ स्थायी बासिन्दा, यो चाहिँ अस्थायी बासिन्दा भनेर सेवालाई यसरी दुविधाग्रस्त बनाउन मिल्दैन। त्यसैले डेटा चाहिँ यो एक्चुअल डेटा हो भनेर म पनि मान्दिनँ।
हजुर। यो चाहिँ एउटा डाटामा चाहिँ Center for Disease Control and Prevention अमेरिकाले गरेको एउटा चाहिँ रिसर्चमा चाहिँ 36 जना नवजात शिशुमध्ये एकजनालाई अटिजम हुन्छ भनेर चाहिँ रिसर्चले देखाएको छ। नेपालमा हेर्दाखेरि चाहिँ 0.8% देशभरिमा भनेर भनिएको छ। योभन्दा बढी सङ्ख्या होला भन्ने त यहाँ अहिले यसमा काम गर्ने संस्थाका व्यक्तिहरू र विज्ञहरूले भनिराख्नु भएको छ। यहाँको नगरपालिकाले यस्ता अटिजम भएका व्यक्तिका लागि के कार्यक्रम ल्याएको छ?
अटिजम त्यो सुन्दैखेरि पनि सिरिङ्ग हुन्छ। म त त्यो आमाहरूको पीडा सुनिरहेको छु, उहाँले हजुर अनि
हजुर, यहाँ त अब आमा बन्ने विवाह नै गर्नु भएको छैन, अब आमाको पनि दुःख चाहिँ यहाँले सुन्नु पर्यो अब फेरि।
एकदम फिल गर्छु म यो अहिले यो पदीय मर्यादामा आउनुभन्दा पहिला पनि म एउटा सेवा कार्यमा हिँडिरहेकै व्यक्ति हुँ।
हजुर हजुर,
हामीले त अनि फेरि के गर्छौँ भने नगरपालिकासम्म आउनै नसक्ने व्यक्तिको त हामी घरमै जान्छौँ। इभन अपाङ्गता भएको परिचय पत्र दिन पनि हामी घरमै जान्छौँ।
हो,
पोषण र शिक्षाको सवालमा उहाँलाई प्याकेजसहित हामी घरमै वितरण गर्न गएका छौँ। त्यस कारण हामीले त त्यो चिज घरमै परिवारमै कति चाहिँ असर परेको छ, त्यो परिवारलाई मेन्टली टर्चर भइरहेको छ होइन, समाजले हेर्ने त्यो दृष्टिकोण चिन्तनको पनि कति टर्चर उसले खपिरहेको छ, यो चिज मनमा बहुत फिल हुन्छ। अब नगरपालिकाले चाहिँ के गर्न लागेको छ भने हाम्रो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 मा यो पाँडेसिम तल्लो पासीकोट भन्छ, त्यो ठाउँमा चाहिँ हामीले अहिले भर्खरै 6 रोपनीको जग्गा नेपाल सरकारको यो सङ्घीय चाहिँ व्यवस्था अनुसार 6 रोपनी जग्गा हाम्रो नगरपालिकासँगको सहकार्यमा उपलब्ध गराइएको छ हामीले।
हजुर हजुर।
र अहिले त्यो 6 रोपनी जग्गामा एउटा संस्थासँगको सहकार्यमा भवन निर्माणका लागि त्यो भवनमा चाहिँ एउटा ट्रेनिङ सेन्टर अटिजम भएका सबै प्रकृतिका बालबालिकादेखि सबै उमेर समुदायको लागि एउटा ट्रेनिङ सेन्टर, फिजियोथेरापी, स्कुलदेखि लिएर एउटा डे केयर सेन्टर जस्तो सञ्चालन गर्ने सम्मको एउटा इन्टरनेसनल स्ट्यान्डर्डको भवन बनाउने भनेर हामी अहिले त्यसको सीमाङ्कन नक्साङ्कनको कामहरू सुरु गरिरहेका छौँ। यो अघिल्लो सालको क्याबिनेटको निर्णय हो।
ए हजुर।
नगरपालिकाले चाहिँ त्यो जग्गा उपलब्ध गराउनको लागि सिफारिस गर्यो, क्याबिनेटले निर्णय गर्यो र हामी त्यसको पूर्वाधारको अहिले प्रिलिमिनरी तयारीमा छौँ। अर्को चाहिँ यो भर्खर एक हप्ता मात्रै भयो, अटिजम केयरकै विषयलाई लिएर हाम्रो अपाङ्गता समन्वय समिति भन्ने हुन्छ बुढानीलकण्ठ नगरपालिकामा मात्रै होइन, सबै नगरपालिकामा हुन्छ।
हजुर, सबै नगरपालिका।
त्यसको मिटिङमा अटिजम केयरको विषयमा मात्रै हामीले स्पेसल मिटिङ अर्गनाइज गऱ्यौँ र हामीले बन्न लागेको घर अब बनिसके पछाडि त त्यसको स्ट्रक्चरल कुराहरू आइसके पछाडि त्यो एउटा फङ्सनिङमा जान्छ, तर बन्नु अघि यो 1.5 वर्ष त अझै लाग्छ भन्ने अन्दाजले के गरेर जाने त भन्दा एउटा डे केयर सेन्टर सञ्चालन गर्नुपर्छ भनेर हामीले भर्खरै निर्णय पनि गरेका छौँ। र त्यसमा अब कुनै संस्थासँगको सहकार्य भन्दा पनि अटिजम केयरमा तालिम लिएका आमाहरू नै हुन्, जसरी अहिले उहाँ हाम्रो म्याडमले भन्नुभयो एलिनाजीले होइन, त्यसै गरी आमाहरू नै यसको सबैभन्दा ठुलो विज्ञ हुने रहेछ, आमाहरू नै यो विषयको सबैभन्दा बढी विद्वत हुनुहुँदो रहेछ।
एलिनाजी, हजुर
झन् हामीले उहाँहरूसँगै तपाईँहरू अब काम गर्न तयार हुनुहोस्, हामी एउटा यो डे केयर चाहिँ सुरु गरौँ नगरपालिकाले। स्पेस हेर्ने कुरा र त्यसलाई लजिस्टिक सपोर्ट गर्ने कुरा हामी गर्छौँ, त्यसलाई ज्ञानवर्धक ढङ्गले र उपलब्धिमूलक ढङ्गले म्यानेज गर्ने कुराहरू चाहिँ तपाईँले जिम्मा लिनुहोस् भनेर अस्ति हामीले पठाएका छौँ र अर्को सिटिङमा केही न केही परिणाम आउँछ।
हजुर, यहाँलाई बधाई पनि दिन चाहन्छौँ। राम्रो काम बुढानीलकण्ठ नगरपालिकाले गरेको रहेछ, सुरुवात चाहिँ गरेको रहेछ र यहाँ मार्फत चाहिँ देशभरिका पालिकाहरूले पनि यस्तो उदाहरणीय काम गरून् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। एउटा डाटामा ललितपुर महानगरपालिकामा चाहिँ 45जना त्यही राष्ट्रिय जनगणनाकै तथ्याङ्क अनुसार काठमाडौँ महानगरपालिकामा 241जना चाहिँ तथ्याङ्कमा आएको छन् र अपाङ्गता भएका व्यक्तिहरू त धेरै नै हुनुहुन्छ।
हजुर,
एलिनाजी, तपाईँले अघि भन्नुभयो छोरी जन्मिँदाखेरि यहाँलाई जुन खालको दुःख त पक्कै भयो, त्यसमा पनि छोरी अटिजम भएको भन्दा चाहिँ पक्कै पनि आमाहरूलाई अलि समाज र परिवारले अझ बढी लान्छना लगाउँछन् हो, त्यस्तो फिल यहाँले गर्नुभयो कि भएन?
पर्सनली मेरो कुरामा चाहिँ मलाई चाहिँ त्यस्तो लान्छनाहरू लागेन परिवारबाट।
हजुर
त्यसको लागि म एकदम भनौँ न थ्याङ्कफुल छु। मेरो फ्यामिली एजुकेटेड हुनुहुन्थ्यो होइन, मेरो सासू ससुराहरू, मेरो इनलजहरू सबै राम्रो बुझ्ने हुनुहुन्थ्यो।
हजुर
त्यही भएर त्यस्तो लान्छनामा चाहिँ म पर्नु परिनँ। तर अरू धेरै बहिनीहरू जो मसँग सम्पर्कमा आउनुभएका थिए उहाँहरूले विभिन्न किसिमको भोगाई भोगिराख्नु भएको छ। कुनै बच्चाको बुवाले आफ्नो बच्चै नगन्ने, त्यो बच्चा र आफ्नो श्रीमती भनौँ न बच्चाको आमालाई छुट्टै एउटै घरमा बसे पनि छुट्टै राखिदिएका छन्, त्यस्तो पनि छ। एउटा बहिनी आउनु भएको थियो काठमाडौँ बाहिरबाट, उसको श्रीमान र सासूले यो बच्चालाई बस पार्कमा छोडेर आउने, काठमाडौँ गएर बस पार्कमा छोडेर आउने, यो बाबु लिएर त फर्किँदै नफर्की त घरमा पनि भनेको छ। त्यस्तै हजुरले भन्नुभयो जस्तै धेरै लान्छना लागेका, समाजबाट अपहेलित भएका दिदीबहिनीहरू थुप्रै छन्।
हजुर,
त्यसभन्दा बाहेक पनि अब आफ्नो छोरीलाई यस्तो भयो भन्दा त आफूलाई मनमा फिल त भइ नै हाल्छ। म आफै पनि साह्रै नै डिप्रेस्ड भएको थिएँ, राति सुत्न नसक्ने, आँसु नथामिने, 2 वर्षसम्म त म नर्मल हुनै सकिनँ। मेरो बच्चालाई डायग्नोस भइसकेपछि 2 वर्षसम्मको छटपटाइ, अब के गर्ने, कहाँ जाने, कहाँ खोज्ने। त्यो टाइममा चाहिँ नि नेपालमा पनि त्यति धेरै केही पनि अटिजम सम्बन्धी व्यवस्था केही थिएन। थेरापिस्टहरू पाउन सकिनँ मैले। काठमाडौँको विभिन्न ठुल्ठुला हस्पिटलहरू चाहारेँ। स्पिच थेरापिस्ट एकजना खोज्नलाई मलाई यति गाह्रो भएको थियो। बल्ल बल्ल एकजना भेटाउँदा पनि उहाँ आफैलाई अटिजम भनेको के हो थाहा छैन। त्यसपछि म त एकदमै होपलेस भएँ। यो 2008 को कुरा हो। तर अहिले त अलिकति छन्, तर पनि हातमा गर्न लागेको थोरै मात्र छन्। स्पिच थेरापिस्ट, अकुपेसनल थेरापिस्टहरू त हाम्रो देशमा पुगेकै छैन।
मान्छे पनि कम हुनुहुन्छ तर त्यो एक्सेस पनि त सबै अटिजम भएका बालबालिकाले पाउन सक्दैन नि त।
पाउन सकिँदैन, कदापि सक्दैन।
अब पैसा तिरेर सेवा लिनुपर्छ होइन, त्यो त गाह्रो कुरा छ नि त,
हो, डेफिनेटली हो। र मलाई एउटा के लाग्छ भने यदि यिनीहरूको सङ्ख्या बढ्यो भने त यति एक्सपेन्सिभ नहोला कि। अहिले भन्नुहोस् न, हामीले आधी घन्टा 20 मिनट 25 मिनटको थेरापी दिँदाखेरि 1000 रुपियाँभन्दा कम छैन थेरापी सर्भिस। त्यो एकचोटि लिएर हुँदैन नि, हप्ताको 3-4 चोटि लानुपर्छ भनेपछि महिनाको 12-15 चोटि लानु पर्यो। र आर्थिक अवस्था कमजोर हुने पेरेन्ट्सले कसरी अफोर्ड गर्ने? थेरापी बिना हाम्रो बच्चाहरूको जीवन चाहिँ सहज हुँदैन। Therapy is a mandatory must है, हुनै पर्छ।
हुनैपर्छ। अघि यहाँ त अभिभावक, सबै अभिभावकको कुरा अलिकति भन्नुभयो यहाँले, त्यो अटिजम भएको छोरा बढी हुन्छ कि छोरी बढी हुन्छ, त्यस्तो के पाउनु भएको छ?
ऊ छ रिसर्च अनुसार चाहिँ छोरा बढी हो।
छोरा बढी।
4 जना अटिजम भएको बच्चा जन्म्यो भने 3 जना छोरा हुन्छ र 1 जना छोरी हुन्छ।
अब छोरीको आमाले अझ बढी त्यस्तो अपहेलना भोग्नु परेका तपाईँका त्यस्ता केसहरू छन्?
अरूहरू छन्, अरू पनि छोरीका आमाहरू मसँग जोडिनु भएको छ, मेरो संस्थामा आउनुहुन्छ।
हजुर हजुर
घरमै बाउबाट, हजुरबाउ, अरू परिवारबाट एकदमै थुनेर राख यसलाई भन्ने, बाहिर नलाने हुन्छ नि, अनेक थरीको पीडा, तैँले गर्दा जन्म्यो तेरो कोखै यस्तो भन्ने, त्यो सुन्नुपर्ने आमालाई त छँदैछ कि, त्यो पीडा त छँदैछ।
हजुर हजुर, म यहाँलाई रोक्छु। गङ्गा पाठकजी, यहाँकोमा काउन्सिलिङ गर्दाखेरि त अथवा बच्चालाई थेरापीको लागि आउने अभिभावकहरू त पहिला त अटिजम भयो यो रोग होला भनेर अस्पताल पुगेर धाएर उपचार हुन्छ कि भनेर सकेसम्म धामी झाँक्री कहाँ पनि पुगेर मात्रै आइपुग्छन् कि कस्तो अवस्थामा आइपुग्छन् परिवारका अभिभावकहरू?
एकदम एक्ज्याक्टली। मैले देख्दाखेरि चाहिँ के छ त भन्दाखेरि अब यो अटिजम भइसक्यो भनेर एउटा त एक्सेप्ट नै नगर्ने, स्वीकार्दै नस्वीकार्ने है। यति कि बरु धामी कहाँको लगाएको छ, कुनै कता पोखरीमा चोपल्लो लगाएको छ, मन्दिरमा लगाएको छ, हुँदा हुँदा युकेदेखि अस्ट्रेलिया, मसित त धेरै बाहिरको आउनुहुन्छ होइन, अमेरिकाको छ, युकेको छ, अस्ट्रेलियाको छ, जापानको छ, हाम्रो नेपालीहरू नै छन् धेरै। र सबैजना यहाँ आउँदा नि त्यो एउटा यो हाम्रो रूढिवादी चाहिँ नि गएको हुँदो रहेछ। भाकल छ अरे, हाम्रो कुलदेउताको पूजा गर्नुपर्छ अरे, कुखुरा चट्ट काटेर रगत खुवाइदिनुपर्छ अरे, बोल्छ अरे, के के सुनाउनुहुन्छ, के के सुनाउनुहुन्छ, ल ठिकै छ, मनको शान्ति जानुहोस् भन्छु। गएर आएर पनि बोलेको त छैन त्यो बच्चा होइन। र यहाँ हाम्रो ध्यान केमा गयो भन्दा बोल्नेमा मात्रै गयो के।
हजुर,
अटिजम भनेको बोल्ने है, बोलेन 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 भन्छ
बोल्ने होला, कोही त अलिकति शारीरिक रूपमा हिँड्न नसक्ने त्यस्तो पनि हुन्छ होला।
होइन, हुन्छ मिक्समा होइन, जस्तै हाम्रो ग्लोबल डेभलपमेन्टल डिसअर्डर भन्छ, त्यसमा सबै मिक्स भएर आउँछ।
हुन्छ, हजुर हजुर।
तर मैले शुद्ध अटिजमको कुरा गरिरहेको छु। अटिजम बोली मात्रै होइन नि, उसको व्यवहारलाई पनि हेर्नुपर्छ होइन। उसको जुन व्यवहार उसको चाहिँ नि सामान्य देखिँदैन, अस्वाभाविक देखिन्छ होइन, त्यो व्यवहारलाई पनि त बनाउनु पर्यो नि। एउटा बच्चा जब शान्त भएर बस्न सक्छ, उसको सिटिङ स्पान बढाउँछौँ हामीले, अनि उसले सुन्न पनि सक्ला नि त। अनि सुनेपछि त्यो कुरा त बिस्तारै उसले त अनि ब्रेनले काम गर्ला। किनभने अटिजम भएको बालबालिकाको ब्रेनको एक्जिक्युटिभ फङ्सन भन्छन् कि, जस्तै कि हाम्रो 5 इन्द्रियले देखेका कुरा, सुनेका कुरा, छोएका, स्पर्श गरेका कुरा त हाम्रो ब्रेनमै जाने हो, मस्तिष्कमा जाने हो। अनि त्यो मस्तिष्कमा गएपछि मस्तिष्क त मेन हेड एक्जिक्युटिभ त त्यही हो। ए तैँले यो आवाज सुनिस्, तैँले यो कलर देखिस्, तैँले यो साउन्ड सुनिस्, अथवा तैँले यो छोएर तातो भयो, चिसो भयो, खस्रो भयो इत्यादि हो। त्यसको डिसिजन भनेको ब्रेनले गर्ने हो। अनि बल्ल त्यो डिसिजन भएपछि अनि हाम्रो फेरि विभिन्न मसल्स ग्ल्यान्ड्सहरूबाट चाहिँ नि बाहिर आउने हो र उसले रियाक्ट गर्ने हो। हो, यो फङ्सनमै त्रुटि छ भनेपछि हामीले त्यो फङ्सनतिर त ध्यानै दिएको छैन। र मलाई जहाँसम्म बुझाउने संस्था पनि भएन कि, बुझाउने संस्था पनि भएन यहाँ। अब डक्टर
अब हाम्रो समाजको अभिभावकलाई पनि त कति दोष लाउने त।
होइन, मैले त
विवाह पहिला एउटा उमेर पुगेपछि विवाह गर्नु पर्यो, विवाह गरेपछि बच्चा पाउनै पर्छ, बच्चा पाउँदा पनि एउटा सबल बच्चा पाउनुपर्छ भन्ने एउटा समाजमा एउटा त्यो ट्याबु छ नि, त्योभन्दा बाहेक त सिकाइएकै छैन नि त।
हो, हजुर हजुर,
अनि त्यो अभिभावकले चाहिँ हजुर
नै हाम्रो यहाँ त्रुटि नै त्यही छ कि जब प्रेग्नेन्सी हुन्छ नि, मैले त बाहिर धेरै उ गरेर आएको है, अध्ययन गरेँ। जब प्रेग्नेन्सी हुन्छ, प्रेग्नेन्सी हुँदा यस्तो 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 हुनसक्छ, यो यो कन्डिसनले तेरो खानपान, तेरो रहनसहन, तँलाई आएको मेडिकल कम्प्लिकेसन्स, प्रेग्नेन्सीको बेलामा मेडिकल कम्प्लिकेसन्सहरू आउँछ, तेरो बच्चा बर्थ कन्डिसन आउँछ है, इमर्जेन्सी बाहिरतिर त हतपत सी सेक्सन बेबी नै गराउँदैन, नेचुरल बर्थ गराउनुपर्छ, त्यो भएन, अनेक कोसिस गर्दा पनि भएन, इमर्जेन्सीमा सी सेक्सन बेबी हुन्छ भनेको अपरेसन गरेर जन्माउनुपर्छ। अनि त्यसपछि त्यो बच्चालाई एनआइसियुमा राखिन्छ, हाई फिभर आउँछ, के यी सबै चाहिँ नि अटिजमलाई निम्त्याउने कारणहरू हो, के कारक तत्त्व हो। त्यसै त्यो कुरा पहिले नै बुझाइदिनुपर्छ। हाम्रो यहाँ प्रिनेटल काउन्सिलिङ छैन नि त है।
अब यहाँ त अस्पतालमा गयो भने नर्सहरूले डक्टरले हप्काउँछ भनेर भन्छन्, अब बच्चा जन्माउँदाखेरि चाहिँ हप्काउँछन् भनेर धेरै आमाहरूले भन्नुहुन्छ, हामीले पनि त्यो अनुभव गरे हो।
रिसाउँछ रिसाउँछ। हजुर, नेपालको गभर्मेन्टले त सुनेकै छैन भनिदिन्छु म त, किनभने म त लामो समयदेखि लडाइँ गरेको आउनु छ।
बल्ल अहिले चाहिँ सूचना चाहिँ आउने गरिरहेछ टेलिफोनमा होइन, त्यो एउटा रिङटोनमा आइरहेछ।
हजुर, त त्यो एउटा रिङटोनमा आएछ। म त लडेको हो, 26 वर्ष भयो यसलाई इस्टाब्लिस गरौँ भनेर म कहाँ मात्रै गइनँ। त्यसलाई सहज एउटा कम्फोर्ट जोनमा ल्याएर त्यो बच्चालाई उसको जीवन त एउटा हुन्छ नि, त्यो पाइन्छ।
अटिजम हुने पनि त विभिन्न चरण हुन्छ होला नि होइन, सबै चाहिँ कोही सिभियर भन्ने के के हुन्छ नि, त्यो चाहिँ कस्तो खालको हुन्छ भनिदिनुहोस् न।
एकदमै एकदम एकदम एक्ज्याक्टली। र हरेक अटिस्टिक चाइल्ड पनि एक अर्कासित फरक हुन्छ।
फरक हुन्छ।
यो उही छ भनौँ न, जस्तै माइल्ड छ, माइल्ड भयो भन्दैमा सबै एकै किसिमको हुँदैन, माइल्डमा पनि हरेक बच्चा फरक हुन्छ। पहिला त हाम्रो डायग्नोसिस एकदम छिटो हुनु पर्यो, यहाँ डायग्नोसिसै हुँदैन, 5 वर्ष 6 वर्षमा डायग्नोसिस हुन्छ। किनभने डायग्नोसिस
5 वर्षसम्म त बोलिहाल्छ नि भनेर राखेको पनि धेरै।
बुवा बोलेको थियो अरे 7 वर्षमा, कुनै को यति वर्षमा बोलेको थियो अरे, बोल्छ बोल्छ भनेर वेट एन्ड सीमा पनि धेरैजना बस्नुहुन्छ। अनि त्यसपछि डायग्नोसिस गर्ने पहुँच पनि छैन नि त नेपालमा। यो काठमाडौँमा 4-5 वटा संस्था भएर हुन्छ, यत्रो 77 जिल्लाको सोच्नुपर्छ नि त, कहाँ कहाँदेखि आउनुहुन्छ है। अनि त्यसले गर्दाखेरि त्यो त टु लेट भइसकेको हुन्छ। हरेक कुराको डेभलपमेन्टको चरण हुन्छ नि त है। त्यो बच्चाको 2 वर्षको डेभलपमेन्टमा यो यो गर्न सक्यो भने यति भने नि हुन्छ, 3 वर्षमा यस्तो, 4 वर्षमा यस्तो हुन्छ। त्यो चरण वाइज हामीले चाहिँ उसलाई स्टिमुलेसन दिने अथवा त्यो ट्रेनिङ दिने, थेरापीहरू दिने, त्यो गऱ्यो भने बोर्डर लाइन अटिजम त 100% ठिक हुन्छ। मैले ठिक पारेर स्कुल पठाएको थुप्रै एक्जाम्पल छ है।
हजुर
त्यो के त बोर्डर लाइनमा हुनुपर्छ। अनि आउँछ बल्ल माइल्डमा आउँछ। माइल्ड भएकोलाई चाहिँ नि हामीले सामान्य स्कुलमा पठाउनलाई लाग्छ, 2-3 वर्ष लाग्छ। तर सामान्य स्कुल जहाँ थेरापी छैन, जहाँ यो बुझ्दैन, अटिजमलाई बुझ्दैन, जहाँ तिनीहरूले अर्को एक्स्ट्रा उनीहरूले केही सर्भिस दिन सक्दैन, त्यहाँ गएर फेरि रिग्रेसन भएर आउने पनि छ।
हजुर, म यहाँलाई रोक्छु, अनिताजीसँग आउँछु म। अघि यहाँले एउटा भन्नुभएको थियो कति छ त भन्ने डाटा चाहिँ यहाँलाई पनि थाहा छैन भनौँ न, थाहा छैन, तर के गर्न सकिन्छ भनेर हामीले पनि यो रिसर्चको क्रममा चाहिँ यो पालिकाहरूले चाहिँ बालबालिकालाई विभिन्न चरणमा खोपहरू दिन्छ नि होइन, वडाहरूमा दिन्छ, त्यति बेला नै त्यो बच्चा कस्तो छ, त्यसको अवस्था अटिजम छ कि छैन भनेर त्यस्तो खालको डक्टरहरू पनि त्यो उपलब्ध गरायो भने त्यो थाहा पाउने चरण त्यो पनि हो कि भन्ने चाहिँ हामीलाई लागेको छ।
थाहा छैन। हो,
त्यस्तो गर्न सकिँदैन थियो?
सकिन्छ।
हजुर, यहाँहरूले गरिराख्नु भएको छ त्यस्तो अहिले?
हामीले चाहिँ अब खोप लाउने पनि यस्तो हुन्छ नि, सबै खोप लाउनलाई नगरपालिकाको त्यो हाम्रो पिएससी भनेको प्राथमिक स्वास्थ्य केन्द्रमा आउनुहुन्न।
हजुर
त्यो प्राथमिक स्वास्थ्य केन्द्र त प्राय हाम्रो 13वटा वडामा, 11वटा वडामा छ।
हजुर
अनि यो गभर्मेन्टप्रतिको, गभर्मेन्टले दिएको सेवाप्रतिको हाम्रो नागरिकहरूको उदासीनता अर्को एउटा महत्त्वपूर्ण पाटो हो।
हजुर।
हामीले बर्थिङ सेन्टर सहितको एउटा राम्रो एउटा स्वास्थ्य केन्द्र चलाइरहेका छौँ र त्यो बर्थिङ सेन्टरमा बर्थ गर्ने अथवा जन्मिने आमालाई बच्चालाई जन्मेकै बेलामा एउटा न्यानो झोला भनेर उहाँले लाउने गाउनदेखि लिएर बच्चालाई लगाउने भोटोहरूदेखि लिएर सामग्री दिन्छौँ। 2000 रुपियाँ सरकारको भत्ता छ, 3000 हामीले प्लस पोषण भत्ता भनेर दिएका छौँ, त्यो सुत्केरीलाई प्लस उसलाई होस्। अब निःशुल्क गर्भ परीक्षण हुन्छ, निःशुल्क रूपमा उसलाई चाहिने मेडिसिनहरू हुन्छ नि, त्योहरू पनि अब सकेसम्म भ्याएसम्म हामी दिइरहेका छौँ। प्रजनन स्वास्थ्यप्रति म अति संवेदनशील छु कि आफू पनि महिला हुँ होइन, त्यसको लागि भनेर यो अघिल्लो बजेटमै निर्वाचित भएर आएको अघिल्लो बजेटमै हामीले राखेको। अनि त्यो बर्थिङ सेन्टरलाई केही चिजको कमी गराएको छैनौँ भन्ने फिल हुन्छ। कमी के को छ भन्दा त्यहाँ आउने सेवा लिन आउने सेवाग्राहीहरूको। अनि को आउनुहुन्छ त भन्दाखेरि अब जाउँ है, अघि मैले भने नि अस्थायी र स्थायी हो। अब त्यो 1,78,000 भित्रको मान्छे आउनुहुन्न, त्यो बाँकी रहेको 3.5 लाख भित्रको मानिसहरू त्यहाँ आउनुहुन्छ। अनि खोप पनि, पोषण पनि, एभ्रिथिङ हाम्रो इन्भेस्ट चाहिँ छ गभर्मेन्टको। यसकारण गभर्मेन्टको यो सेवा दिने शैली र उपभोक्ताले उपभोग गर्ने शैलीको भेटै भएको छैन। म म्याडम गङ्गा म्याडमको कुरालाई एकदम प्लस गरेर के भन्न चाहन्छु भने यो चिज अझै पनि आम मानिसहरूमा यो एउटा ट्रुथफुल कुरा हो र यसलाई फ्रुटफुल सम्बोधन गर्नुपर्छ भन्ने कुरा अझै पनि मानिसहरूमा अवेरनेस छैन। अनि त्यो पीडामा समस्यामा परेको मान्छे मात्रै रोएर समाधान हुँदैन। त्यो समाधान गर्ने भनेको चाहिँ जहाँ पोलिसी मेकरहरू छ त्यो ठाउँले यो चिजलाई बोक्नुपर्छ। अब नगरपालिकाको दुःख के छ भने दुःख परे पनि, पीडा परे पनि, होइन, घरेलु हिंसा भए पनि, पारिवारिक हिंसा भए पनि, सामाजिक हिंसा भए पनि यस्तो प्रजननका कुराहरू, अटिजमका कुराहरू, अपाङ्गता कुराहरू, ज्येष्ठ नागरिकका कुराहरू चाहिँ उपमेयर जिम्मेवार बनाउँछ, नगरपालिका होइन, उपमेयर।
उपमेयर।
अनि यो चिजको बर्डन एउटा उपमेयरले थाम्न पनि गाह्रो छ।
अनि यो उपत्यकामा उपमेयरहरूको सञ्जाल पनि बनेको छ क्यारे, त्यसले यो यस्तो आफ्नो पालिकाले गर्ने अटिजमका विषयमा कुराकानी हुन्छ कि हुँदैन?
छ हुन्छ, अटिजम मात्रै होइन, एभ्री टपिकमा हामी कुरा हुन्छ।
अरू पनि?
भन्ने हो भने यो मेयर फोरम भन्दा उपमेयर सञ्जाल भन्छौँ हामीले।
हजुर,
उपमेयर सञ्जाल इफेक्टिभली टाइमली मिटिङ हुन्छ र हाम्रो एजेन्डा पनि एकदम राम्रो एजेन्डाहरूमा हामी एक्सेस बढाइरहेका छौँ, असल अभ्यासहरू सेयरिङ गरिरहेका छौँ। र यो
अरू पालिकाको पनि केही जानकारी छ यहाँलाई भने अब यो उपत्यकाको उपमेयरहरूको यो सञ्जालले?
अब अरू पालिकाको चाहिँ मलाई डेटामा चाहिँ त्यति जानकार छैन, तर अपाङ्गता भएको सेक्टरमा अब दक्षिणकाली र गोकर्णेश्वरको अलि बढी राम्रो प्रयास छ भन्ने बुझेको छु, किनभने सङ्ख्या पनि बढी छ त्यहाँ।
हजुर हजुर,
मानवीय विकासको लागि नै होइन हामीले पूर्वाधार विकास गरेको। पूर्वाधार त लगभग अब 80-90मा पुगिसक्यो डेभलपमेन्ट, होइन? त्यो पूर्वाधारलाई श्रृङ्गार्ने, पटार्ने र राम्रो ढङ्गले चाहिँ इफेक्टिभ लाइफ बाँचौँ भन्नेको त मान्छे हो नि। अनि आज मान्छेको लागि चाहिँ पोलिसी नबन्ने, मान्छेको लागि चाहिँ बजेट नराख्ने, मान्छे राम्रो बनाउनको लागि चाहिँ कसैले नसोच्ने प्रणालीलाई चाहिँ विकासको चिन्तनमै इन्ट्री गराएन के। त्यसकारण सामाजिक र मानवीय विकासको लागि यो अटिजम, अपाङ्गता, बालबालिका, प्रसुतिको महिला, गर्भवती महिला, होइन, यो चिजहरू भारी महत्त्वपूर्ण छ। तर यो चिजहरू अझै पनि न पोलिसीमा प्रायोरिटीमा पर्छ न बजेटमा पर्छ। त्यसैले यो चिज चाहिँ यो हाम्रो यो समकोणले एकदमै बलियो गरी उठाउनुहोस्। ट्याक्कै अब अर्को आर्थिक वर्षको बजेटको प्लानिङको बेला हो यो, त्यही भएर यो एकदम करेक्ट टाइममा यो विषय उठाउनु भएको छ।
हस्, धन्यवाद।
म सबै पालिकालाई म यहीँ मार्फत यो आग्रह पनि गर्छु कि सामाजिक र मानवीय विकास अबको एजेन्डा बन्नुपर्छ, किनभने समृद्धि भनेको बाटो चिल्लो बनाएर, झलमल्ल बिजुली बत्ती बालेर, ढलान बनेर मात्रै हुँदैन। समृद्धिको सूचक चाहिँ मान्छेले बनाउने हो भने त्यो मान्छेको लागि चाहिँ समृद्धि के हो त भन्ने कुरा त्यो मान्छेको चेतनामा चाहिँ अब हामीले इन्भेस्ट गर्नु पर्यो।
इन्भेस्ट गर्नु पर्यो।
त्यो मान्छेको असल स्तर वृद्धिमा चाहिँ हामीले लगानी गर्न सक्नु पर्यो। म चाहिँ सबै यो हाम्रो पालिकाहरूलाई पनि यो रिक्वेस्टै गर्न चाहन्छु।
एलिनाजी, अब छोटोमा यो अभिभावकहरूको सञ्जाल, अटिजम भएका अभिभावकहरूको सञ्जाल चाहिँ यहाँहरूले बनाउनु भयो नि, त्यो के सोचले बनाउनु भयो, कति वर्ष अगाडि बनाउनु भयो, त्यो संस्थाले चाहिँ अहिले के गर्छ भन्दैन?
यो संस्था मैले स्थापना गरेको 2072 साल भाद्रमा। अनेक थरीको भोगाई, दुःख, पीडा, एउटा ठाउँबाट अर्को ठाउँ, भनौँ न स्कुल मन्टेश्वरी, एउटा ठाउँबाट एक वर्ष राख्ने, निकालेर लैजाऊ भन्छ बच्चा, अर्को ठाउँमा जाने, फेरि अर्को ठाउँमा जाने, होइन?
हजुर, तपाईँले पनि कतिवटा स्कुलमा पुर्याउनु भयो बच्चालाई पहिला?
3टा स्कुल।
ए
जब बच्चा डायग्नोस भयो तब मैले नेपालमा थेरापिस्टहरूकै अभाव भएर केही गर्न नसकेपछि म विदेशीको मान्छे हुँ।
हजुर,
मैले विदेशमा 4-5 वर्षको बसाइमा अटिजम सम्बन्धी पढेँ। बच्चालाई अर्ली इन्टरभेन्सन र सुरुको थेरापीहरू बाहिर विदेशमै गरियो। त्यहाँ सबै हेरेँ। त्यहाँ मन्टेश्वरीमा जाने बच्चाले पनि मेरो छोरीलाई अटिजम भएको बच्चा भनेर कस्तो मजाले साथी बनाउन आउने, welcome गर्ने, गेटमै बसेर लिन आउने, त्यो माया, किन उसको देशमा सबैजनालाई चेतना छ, यो स्पेसल बच्चा हो, यसलाई माया गर्नुपर्छ भनेर। अर्को दुःखको कुरा, जब म नेपाल फर्केँ र एउटा कोलोनीमा बस्थेँ, मेरै छोरीको उमेरका बच्चाहरू, छोरी बच्चाहरू थुप्रै थिए, सबैको पालै पिलो बर्थडे सेलिब्रेट गरेर टोलभरिका बच्चा बोलाउँथ्यो, मेरो बच्चा कहिले पनि बोलाइएन। हेर्नुहोस् है, नेपालको र बाहिरको बुझाइ जनचेतनाको कति ऊ छ, होइन? जबकि त्यो बच्चाका पेरेन्ट्सहरूसँग हामी राम्रो साथी छौँ, राम्रो मेलमिलाप छ, तर उसको बच्चाको बर्थडेमा मेरो बच्चा पनि बोलाउनु पर्छ भन्ने छैन। मानौँ कि अटिजम उसको बच्चालाई सरिहाल्ला जस्तो होइन, त्यो चिज चाहिँ पहिला क्लियर हुनु पर्यो। हामी जति पनि एजुकेटेड हौँ, जति हौँ, यो बुझ्नु जरुरी पर्यो कि इन्क्लुसिभ भनेको के हो, एक्सेप्टेन्स भनेको के हो। त्यो बच्चाको पनि सबै नैसर्गिक अधिकार, उसको हाँस्ने खेल्ने होइन घुम्ने सबै अधिकार छ, उसले पाउनै पर्छ भन्ने त्यो बुझ्नु पर्यो होइन।
सबैलाई भेट्ने।
जब बाहिर विदेशमा गएँ र ट्रेनिङहरू लिएँ, अटिजम विदेशमा गएर मात्र निको हुने होइन रहेछ भन्ने बुझेँ मैले।
हजुर,
बुझिसकेपछि किन म त्यहाँ बस्नु त, म बरु आफ्नै देशमा जान्छु र एउटा संस्था स्थापना गर्छु र मैले जति सक्दो त्यति साथीहरू बटुल्छु र यस्तो अभिभावकहरूलाई कस्तो पीडा हुन्छ मैले भोगिसकेको छु नि, केही न केही त सान्त्वना दिन सकौँला आफूले जानेको कुरा सिकाएर भनेर फर्केर 2072 साल भुइँचालो गएको सालमा संस्था स्थापना गरेको।
कतिजना अभिभावक हुनुहुन्छ त्यहाँ?
9जना आमाहरू, हामी फुल टाइम आमाहरू जो जो पेसा गरिरहेको थियो, कोही नर्स हुनुहुन्थ्यो, कोही ब्याङ्कर हुनुहुन्थ्यो, कोही आफ्नो व्यवसाय गरिरहनु भएको थियो, म पनि एउटा प्राइभेट सेक्टरमा ठुलै पदमा काम गर्थेँ। सबै आफ्नो काम धाम, आफ्नो पढेको पढाइ सबै छोडेर बच्चाको लागि भनेर जिन्दगी नै समर्पण गरेर हामी 9जना आमाहरू बिहान बच्चा लिएर स्कुल आउने हो 10 बजे, दिनभरि उसलाई सिकाउने हो। फेरि हामी सबैजना ट्रेन्ड छौँ, अटिजमका बच्चाहरूलाई कसरी सिकाउने, कसरी व्यवहार गर्ने भन्ने विभिन्न तालिमहरू पाएर हामी चाहिँ आफूलाई एम्पावर गरेका छौँ। त्यहाँबाट चाहिँ मैले नेपाल आएर यस्तै आमाहरूको एउटा सञ्जाल बनाउँछु र एक आपसमा हाम्रो कति दुःख पीडा हुन्छ, कहाँ गएर पोख्न जाने, कसलाई भन्ने, कहिलेकाहीँ हामी एक आपसलाई नै भन्छौँ क्या, दिदीबहिनीहरू हुनुहुन्छ, आज यस्तो भयो यस्तो भयो, कतिलाई स्कुल ल्याइ पुऱ्याउन, घरदेखि ल्याइ पुऱ्याउन बाटोमा कति उसले समस्या भोगेर आउनुपर्ने हुन्छ। कोही बच्चा बसमा चढ्नै मान्दैन, कोही चढेपछि ओर्लिनै मान्दैन, ड्राइभर र खलासी भएर ठेलेर बाहिर निकाल्नु पर्ने हुन्छ, किन उसले बुझ्दै बुझ्दैन क्या। धेरै नै पीडा छन् क्या हाम्रो, त्यो बयान गरी साध्य नै छैन।
भनेको आमाहरू नै हुनुहुन्छ।
हजुर।
आमाहरूले कामै छोडेर बच्चाहरूलाई लिएर स्कुल आउने, धेरै चाहिँ आमाले नै कम्प्रोमाइज गर्दा रहेछन् हो,
हजुर, अहिलेसम्म देखिएकोमा त्यस्तै देखियो भन्नु पर्यो, तर
किनभने जागिर छोड्ने पनि आमा नै, सबै समय दिने पनि आमा नै होइन, अनि फेरि सामाजिक र पारिवारिक लान्छना खेप्ने पनि आमा नै होइन।
आमा नै। हजुर हो,
यहाँले भन्नुभएको थियो नि एउटा कहिलेकाहीँ यस्तो बच्चा जन्माइस् भनेर लोग्नेबाट त्यस्तो खालको घटनाहरू, त्यस्तो खालका कुराहरू पनि यहाँहरूको संस्थामा सेयरिङ हुन्छ? अरू अभिभावकको कस्तो कस्तो समस्या भोग्छन् भन्नु त?
हुन्छ, अवश्य हुन्छ। अनेक थरी समस्या छ। एउटा त भने नि बुवाहरूले चाहिँ आफ्नो बच्चै नगर्ने, ए यस्तोलाई नि स्कुल लगेर दिनका दिन लगेर के पाएछस् र, के गर्ने हो र, तेरो छोरा डक्टर इन्जिनियर बन्ने हो र, हाम्रो छोरै नभन्ने, तेरो छोरा आमाको मात्रै छोरा हो त्यो होइन, हाम्रो छोरै नभन्ने, त्यस्तो पनि छ। बच्चाले चाहेको, खान चाहेको वा उसले इन्जोय गर्न चाहेको कुरो बाउहरूले उपलब्ध नगराइदिने, ए आ यस्तालाई के चाहिएको छ र, पुरानै लगाइदिए भइहाल्यो नि, त्यस्तालाई ऊ सुक्खा खानिदिएर एक कुनामा राखे भइहाल्यो नि भनिदिने, त्यस्तो पनि छन्। अघि मैले भने एउटा बुवा र हजुरआमाले त काठमाडौँ गएर बस पार्कमा छोडेर आउनु है, घर लिएर आयो भने ठिक हुन्न कि काठमाडौँ लगेर उपचार गरेर निको पारेर ल्याउनु रे अटिजम, होइन भने बस पार्कमै छोडेर आउनु रे भनेर त्यो आमा धर्म सङ्कटमा परेर मसँग रोएको पनि छ, त्यो अनुभव पनि छ। अनेक छ। छोरी बच्चालाई पनि त्यस्तै गरी थुनेर राखे भइहाल्छ नि भनेर थुन्नेहरू पनि छ, नभएको होइन,
छोरीलाई चाहिँ अलिक गाह्रो होला नि त, एउटा उमेर पुगिसकेपछि त अरू एउटा परिवारका अरू सदस्यबाट पनि अरू खालको दुर्व्यवहार हुन्छ कि भनेर पनि त जोगाउनलाई गाह्रो छ नि त यहाँहरूलाई होइन?
छ, डेफिनेटली छ। छोरीको सुरक्षाको लागि अब हामीले अटिजम भएको छोरी मात्र होइन, बोल्न सक्ने छोरीहरूको पनि सुरक्षा छ त हाम्रो देशमा।
हजुर
हामीले बेला बेलामा त अप्रिय घटनाहरू न्युजमा सुनिराखेको छौँ नि, त्यसमाथि पनि हाम्रो त बोल्न नसक्ने, एक्सप्रेस गर्न नसक्ने, भन्न नसक्नेको त्यो त छँदैछ। त्यो एकदम डर, त्रास, एकछिन पनि हामीले कसैसँग छोडेर हिँड्नलाई मन सुख शान्ति चाहिँ हामीलाई हुँदैन कि हरपल छाया जस्तै बच्चा सँगसँगै नै लागेर हामीले हेरिरहेका छौँ अहिलेसम्म।
हजुर। गङ्गाजी, यो अटिजम भएको चाहिँ यो बौद्धिक अपाङ्गता भएका बालबालिका र अटिजम भएका बालबालिकामा चाहिँ के फरक हुन्छ?
धेरै फरक छ।
हजुर हजुर, सुस्त।
सुस्त मनस्थिति है, त्यो चाहिँ नि बौद्धिक अपाङ्गता भयो है, जसले सम्झन सक्दैन, बुझ्न सक्दैन, केही पनि गर्न सक्दैन।
हजुर हजुर
मैले अघि यो सुन्दा सुन्दा एउटा कस्तो भन्न मन लागिरहेको थियो है, ठ्याक्कै सोधिदिनु भयो।
हजुर
सामान्यतया हामी के भन्छौँ भने नेगेटिभली हेर्छौँ क्या अटिजमलाई। एक्चुअली होइन, अटिजम बच्चा एकदम जिनियस हुन्छ, इन्टेलिजेन्ट हुन्छ। हेर्नुहोस् थमस एडिसन है, हाम्रो लियोनार्डो दा भिन्ची, यति नाम लिन सक्छु म होइन, इन्भेन्टरहरू, साइन्टिस्टहरू, म्युजिसियनहरू, पप सिङ्गर, यति धेरै धेरै IT इन्जिनियरहरू, यति धेरै अटिस्टिक चाहिँ नि है चाइल्डलाई नै हुर्काएर त्यहाँसम्म लगेर गरेको छ होइन।
हजुर, अत हुर्काएर व्यक्तिहरू छन्।
त्यसैले सबै अटिस्टिक हामी नेगेटिभली हेरेका छौँ, खालि नेगेटिभली। अघि म सुन्दा सुन्दा मलाई कस्तो एउटा सम्झना आयो, एकजना आमाले मलाई के भन्न आउनुभयो भन्दा बच्चा अटिजम भयो भनेर डायग्नोसिस भयो अरे, अनि यो के हुन्छ भन्दाखेरि यो त कहिले पनि हुँदैन, पागल जस्तै हो भनिदिनु भएछ। हेर्नुहोस् है, कसले भनिदिनु भयो I don't know. अब के गर्नु त, जिन्दगीभर केही हुन्न केही हुन्न, के गर्नुपर्छ, तेरो स्पिचमा लानुपर्छ, 1500 तिर्नुपर्छ, ओटीमा लानुपर्छ 1400-1500 तिर्नुपर्छ, तेरो बिहेभियर थेरापिस्टले 800 1000 लिन्छ, अनि यो गरेर जिन्दगी यसैमा जानुपर्छ भनेपछि बुवा र आमा मिलेर घर बनाइरहेको माथि छ तलहरू त्यो बच्चालाई मार्न फ्याँकिदिन पनि गए है। अनि आमाको त हात काम्यो, म त सक्दिनँ भनेर थचक्क बसेर त्यहाँ बेहोसै जस्तो भएपछि बुवाले चाहिँ जे त पर्ला लजा, जिन्दगीभर किन बेहोर्ने भनेर फ्याँकिदिनु भएछ। त्यो मर्न नलेखेको बच्चा बालुवामा परेछ, केही नभएको त्यो बच्चालाई त है। त्यसपछि उहाँ म कहाँ आइपुग्नु भएको थियो र मलाई यस्तो रोइ रोइ यो पीडा सुनाउनु भयो है, यो के भएको त भन्दा म फेरि पनि भन्छु, हुन त गभर्मेन्टमा पनि बल्ल बल्ल चेतना जागिरहेछ अलिअलि कुराहरू है,
हजुर, अब अहिले धेरै उपमेयरहरू आउनु भएको छ, अझ नजिकबाट बुझ्नुहुन्छ यङ जेन्स।
यङ जेनेरेसन धेरै हुनुहुन्छ है।
हजुर,
भौतिक पूर्वाधारहरू बनायौँ, तर पेटी छ सबै, त्यो बत्ती हाम्रो अन्डरग्राउन्ड गरेको छ, त्यो पेटीमा हिँड्ने व्यक्तिलाई चाहिँ हामी स्वस्थ बनाउने, एउटा त्यो व्यक्ति त्यो हिँड्न सक्ने सबल बनाउने, यत्रो सङ्ख्यामा अटिजम बढिरहेको छ होइन। त्यसरी किन हामी गभर्मेन्ट त्यतातिर सोध्दैनौँ? अपाङ्ग भनेर सबै अपाङ्गलाई एउटै क्याटेगोरीमा राख्नु हुँदैन, केही गर्न नसक्ने चाहिँ होइन। अब भन्यो भने मेरै चिनजानमा IT engineer छ, अटिस्टिक हो, माइल्ड अटिस्टिक हो है, तर त्यो लागि पर्नु चाहिँ पर्छ र त्यसलाई उसको बौद्धिक क्षमताले पनि साथ दिनुपर्छ। र यसरी हामीले त्यो पार्टलाई नहेर्दाखेरि खालि नेगेटिभ हेरेर अटिजम भने यस्तो उस्तो भनेर नेगेटिभ कुरा गरिरहेको छौँ, पोजिटिभ पार्ट थुप्रै हुन्छ अटिस्टिक चाइल्डको।
भनेको उनीहरूलाई राम्रो वातावरण दिन सक्यो।
यी सबै थेरापी, वातावरण, एक्सेप्टेन्स है, उसलाई अलिकति हामीले के पनि गर्नुपर्छ भने उनीहरूलाई अलिकति रेस्पेक्ट पनि गर्नुपर्छ है।
हजुर,
रेस्पेक्ट छैन, एक्सेप्टेन्स छैन, अवेरनेस छैन र हामीले उनीहरूलाई चाहिँ के त त्यही अनुसारको अरू थेराप्युटिक इन्टरभेन्सन प्रोग्राममा हाल्न सकेको छैनौँ।
अब अहिले त हेर्दाखेरि विभिन्न सङ्घ संस्थाहरूले जुन थेरापी दिइराखेको छ, अनौपचारिक खालको शिक्षा भनौँ अथवा उनीहरूलाई खेलकुद होला जुनसुकै उहाँहरूलाई उपलब्ध गराइरहेछ नि सेवा, ती त निःशुल्क छैनन् नि त।
होइन, निःशुल्क त कसरी गर्छ भन्नु न। म त युनिभर्सिटीमा पढाउँथेँ होला, प्रोजेक्टमा जाइरहन्थेँ होला होइन, सबै छोडेर त्यहाँ बसेको छु। मेरो काउन्सिलरहरूलाई, मेरो थेरापिस्टहरूलाई स्यालेरी दिनु पर्ला, त्यसै त कसैले नि काम गर्दैन नि।
अब यो जो जसको चाहिँ एक्सेसै छैन नि त आर्थिक रूपमा एकदमै, त्यसलाई चाहिँ कसरी त्यसले कसरी पाइरहेछन् त?
ऊ त्यो गभर्मेन्टको काम हो। मैले बाहिर देखेको हेर्नुहोस्, हरेक उसमा कम्युनिटीमा एउटा स्कुल गभर्मेन्टले खोलिदिएको छ, इन्क्लुजिभ एजुकेसन, स्पेसल एजुकेसन भनेर खोलेको छ हरेक कम्युनिटीमा।
हजुर,
र त्यहाँ बच्चा
त्यो भनेको स्थानीय सरकारले गर्नुपर्ने हो नि।
स्थानीय सरकारले भनेको अहिले वडा भने जस्तै हो त्यो, त्यस्तै हो।
हजुर, ओडा पालिका होइन।
अनि त्यहाँ यस्तो राम्रो इन्फ्रास्ट्रक्चर छ है, बच्चा जान्छ, खेल्छ, उ गर्छ, सेयर गर्छ, ओपन त्यहाँ यस्तो छ कि मानव त्यो बच्चालाई पनि कहिले पनि त्यो फिल हुँदैन। हाम्रो यहाँको जस्तो जकडेर राख्दैन नि अटिस्टिकलाई त है। उनीहरूको लागि ट्रेन चढ्दा त्यत्तिकै सुविधा छ, बस चढ्दा त्यत्तिकै सुविधा छ, मल जाऊ त्यत्तिकै सुविधा छ, हरेक कुरामा सुविधा छ है। अघि यहाँले आमाको कुरा गर्नुभएको थियो, आमालाई सुविधा दिन्छ, एकदम दिन्छ, किनभने आमा उता लागिराखेको छ नि त त्यो बच्चालाई।
हजुर हजुर
या त उसले लगेर त्यो रिह्याब सेन्टर भन्छ त्यहाँ लगेर राख्नु पर्यो, त्यो गभर्मेन्टले खोल्दै आउँछ, त्यहाँ सबै कुरा गभर्मेन्टले जिम्मा लिन्छ, आफ्नो उस हप्तामा एक दिन भेट्न जाने आउने, बच्चालाई लिएर आउन पाउँछ, स्याटरडे गएर लिएर आउँ भने पनि पाउँछ, अनि फेरि मन्डे पुर्याइदिने, त्यस्तो पनि छ है। त्यो पनि गर्न सक्दैन, स्कुल पनि खोल्न सक्दैन, केही पनि गर्न सक्दैन भने हामी जस्तो संस्थाले त यत्रो जनसङ्ख्या बढेकोले कसरी गर्छ?
हजुर। अनिताजी, यहाँहरूले नि एउटा बुढानीलकण्ठ नगरपालिकाले जारी गरेको जनस्वास्थ्य सेवा 2080 र बाल स्वास्थ्य सेवा र मानसिक रोग सेवा आधारभूत स्वास्थ्य सेवाभित्र राख्नु भएको छ, जुन चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क दिइनेछ भनेर पनि यहाँहरूले लेख्नु भएको रहेछ। अघि हाम्रो गङ्गा म्याडमले पनि भन्नुभयो, इलिनाजीले पनि भन्नुभएको छ, यो त्यस्ता बालबालिकालाई त एकदम महँगो छ नि त।
हजुर,
त्यो त ओडाले नै एउटा आमालाई र बच्चालाई चाहिँ केही राहत त दिन सक्छ, निःशुल्क सेवा त दिन सक्छ नि। त्यस्तो यहाँलाई अहिलेसम्म नगरे पनि त्यो हुनुपर्छ भन्ने लागेको छ कि छैन यहाँलाई?
लागेको छ। हामीले त अब यो निःशुल्क शिक्षा र अनिवार्य शिक्षाको घोषणा गर्नुपर्छ भनेर कार्यविधि एउटा तयारी गरिरहेका छौँ।
हजुर
अब अटिजमको सवालमा चाहिँ हामीले बुढानीलकण्ठ नगरपालिकाको पोलिसीमै लेखेका छौँ, नीतिमै बजेट पनि छुट्याएका छौँ, अटिजमलाई नै टार्गेटै गरेर त्यो टाइटलमै।
हजुर हजुर।
त्यही बजेट अहिले हामीले एउटा केयर सेन्टरमा भए पनि लगानी गरेर जाउँ, त्योसँग सम्बन्धित संस्थालाई सहकार्यमा केही काम गरौँ भनेको नगरपालिकामा अटिजमैसँग सम्बन्धित हाम्रै नगरपालिकामा दर्ता भएको संस्था छैन रहेछ। अब जुन हामीले अघि मैले भने नि एउटा अटिजम केयर पनि हुने, हजुर सक्छ।
यो त नगरपालिकाले नै चलाउन सक्छ नि होइन? सक्छ।
त्यही त अब यो 1.5 वर्ष जुन हामीले यो बनाउने तयारी छ नि, यो पनि हामीलाई ध्यान आकर्षण किन भयो भने अघि मैले भने आमाहरू यति रुन आउनुभयो अनि दुईवटा कुरा गर्नुहुन्छ, एउटा कि त हामीलाई छुट्टै स्कुल खोलिदिउँ, हाम्रो बच्चाहरूलाई स्कुलबाट निकालिदियो, पढाउनै सकेनौँ हामीले।
हजुर।
अब नगरपालिकाभन्दा बाहिर जाँदा टाढा पनि भयो, पैसा पनि अति महँगो भयो, हामी एफोर्ड गर्न सक्दैनौँ। कि त भने म यो बच्चा यहाँ छोडिदिन्छु, म मेरो क्यारियर बनाउन थाल्छु, होइन भने यो बच्चा र म दुइटैको पालिकाले जिम्मा लिनु पर्यो। हेर्नु कति संवेदनशील छ
अब उहाँ अघि एलिनाजीहरूको संस्थामा त 9 जनाले त जागिरै छोड्नु भएको छ।
हो नि।
त्यस्ता धेरै देशभरिमा कति महिला होलान् जसले चाहिँ काम छोड्नुभयो, अरू चाहिँ काम गर्न नगएका कारणले घर परिवारबाट अपहेलित हुनुभएका कति धेरै हुनुहुन्छ होला?
यो त कति छ कति, यो थुप्रै छन् हेर्नु।
हजुर
अब अहिले हामी अटिजमको मात्रै कुरा गरिरहेको छौँ, अपाङ्गताको सेक्टरको कुरा गर्नुभयो भने त्यत्तिकै परिवार सँगै अपाङ्गता भएको त हाम्रो नगरपालिकामा दुईवटा परिवारै छ।
हजुर
अब यस्तो यस्तो पीडा चाहिँ म चाहिँ घर घरै गएर हेरिरहेको छु र उसको रिक्वायरमेन्ट अनुसारको चाहिने सपोर्ट हामीले गरिरहेछौँ, तर यो सपोर्ट सफिसियन्ट हुँदैन। यो एक छाक खानालाई सहयोग गरेर उसको लाइफ स्ट्यान्डर्ड हामीले बदल्न सक्दैनौँ। उसको लाइफ स्ट्यान्डर्ड बदल्नलाई हामी बदल्नुपर्छ, हामीभित्रको चेतना बदल्नुपर्छ।
हजुर। एउटा बच्चा चाहिँ त्यो समस्या भयो उसलाई भने चाहिँ उसको परिवारमा त 100% नै हो नि त। अभिभावकले र बच्चाले चाहिँ सेवा पाउनु पर्यो राज्यबाट भन्ने कुरा हो।
पाउनु पर्यो, पाउनु पर्यो। हामी एकदम, म नगरपालिकामा त्यसैले त यो विषयमा हामी 1 विक मात्रै भयौँ, हामीले एउटा छलफल गरेर यो अब वेमा चाहिँ हामी जाउँ, अहिलेलाई जस्तो परिस्थिति छ त्यही परिस्थितिबाट उठौँ र जे जे अगाडि ट्याकल आउँछ त्योसँग जुधौँ भनेर हामीले एउटा शुभारम्भ गर्न लागेका छौँ।
हजुर
किनभने यो धेरै टची पनि भयो र यो विषय फेरि अरूलाई अहिले हत्तपत्त बुझाउन सकिँदैन।
हजुर
तर हामीले के गरेका छौँ भने जस्तो उपमेयर एउटा न्यायिक समितिको पनि संयोजक हो, अपाङ्गता भएका, हिंसामा परेका र दैनिक ज्यालादारी गरेर खाने, त्यो स्थायी अस्थायी भन्दैनौँ हामी, त्यो सेक्टरको मान्छेका मुद्दाहरू हामी निःशुल्क सेवा दिन्छौँ भनेर हामीले लेखेकै छौँ, भनेकै छौँ होइन।
हजुर।
अनि हामीले नगरपालिकामा अहिले अपाङ्गता सहायता कक्ष यो डिसेम्बर 3 को अपाङ्गता दिवसको अवसरमा ओपनिङ गरेका छौँ र त्यहाँ सेवा गर्ने अपाङ्गता भएकै सेक्टरको एउटा चाहिँ मानिसलाई राखौँ भन्ने तयारी छ। अनि यो श्रवण शक्ति नभएका होइन, अब साङ्केतिक भाषा प्रयोग गर्नुपर्ने एकजना स्टाफ पनि हामीले त्यसको आधार तयार गरिरहेछौँ। तर अब संस्थाहरू चाहिँ कम हुने रहेछ, पर्सन मात्रै धेरै हुने रहेछ, हामीलाई चाहिँ संस्थासँग एमओयु गर्नुपर्ने हुन्छ। हस्,
तपाईँलाई केही सोध्न मन लागेको छ उपप्रमुख मार्फत चाहिँ एउटा देशभरिको एउटा स्थानीय सरकार, प्रदेश र केन्द्र सरकारले चाहिँ यस्ता अटिजम भएका बालबालिकाका लागि राज्यले कस्तो सहयोग गर्यो भने बच्चा र अभिभावकलाई अलि बढी चाहिँ राहत हुन्थ्यो होला भन्ने कुरा हामी अनिता लामा मार्फत चाहिँ यो सबै सरकारलाई हो यो।
हजुर, धन्यवाद।
हजुर
यो एकदम महत्त्वपूर्ण प्रश्न हो।
हजुर
सबभन्दा पहिला त बच्चालाई जाने स्कुल हुनु पर्यो, हैन? हाम्रो बच्चालाई घरमा राख्न सक्दैनौँ। यहाँ विगत 4-5 वर्ष यतादेखि स्कुलहरू अटिजम स्कुलहरू भनेर खुलेका छन् काठमाडौँमा, जुन असाध्यै महँगो छ। एउटा निम्नवर्गीय परिवारले त्यो अफोर्डै गर्न सक्दैन।
त्यो निम्न त कति पैसा लाग्दो रहेछ
मैले थाहा पाएको अनुसार चाहिँ 40,000 महिनाको तिर्नुपर्ने अटिजम स्कुलहरू छ बच्चालाई भन्नुहुन्छ।
बच्चालाई स्कुल मात्रै लगेर?
हजुर,
त्यसपछि फेरि घरमा उसलाई छुट्टै खालको स्याहार चाहियो होइन, त्यस्तै खानपिन चाहियो, लैजानु पर्यो, सबै कुरा भयो नि त।
चाहियो। खानपिनमा त त्यति साह्रो छैन, तर स्कुलमा उसलाई थेरापीहरू दिनको लागि नै असाध्यै नै महँगो छ। त्यो स्कुलहरूले थेरापिस्टहरू पनि अभाइलेबल गराउनुहुन्छ, सायद त्यो थेरापिस्टको कस्ट पनि लिएको होला। त्यो असाध्यै नै एक्सपेन्सिभ छ। त्यही भएर हाम्रो चाहिँ नि ठाउँ ठाउँमा, टोल टोलमा, इभन इन्डियामै दिल्लीमा तपाईँले हेर्नुहोस् प्रत्येक टोलमा अटिजम स्कुल छ।
हजुर
सरकारले चलाइदिनु पर्यो कि यो होइन, त्यो हुनु पर्यो।
हजुर
मेरै आफ्नो भोगाई भनौँ, मैले मेरो छोरीलाई एउटा स्कुलमा, काठमाडौँको रेपुटेड स्कुलमा मेरो बच्चामा अटिजम छ है भनिकन स्कुल पठाएको थिएँ। तर मेरो नानीलाई कक्षा कोठाभित्र नै लगिँदैन थियो रहेछ, उसलाई त गार्डसँग, गार्ड हाउसमा सेक्युरिटी गार्डसँग राखिँदो रहेछ। त्यो कुरा पछि मैले थाहा पाएँ र स्कुलमा मैले कम्प्लेन गर्न जाँदा उहाँहरूले भन्नुभयो, टिचरहरू निस्केर त्यो क्लासरुमको टिचर, तपाईँको बच्चा मान्दै मान्दैन त, क्लासमा बस्नै मान्दैन, बलजफ्ती लैजाउँ, हल्ला गरेर सबैलाई डिस्टर्ब गर्छ भन्नुभयो। त्यो अटिजम सम्बन्धी जानेको बुझेको पढेको टिचर हुनुहुन्थ्यो थियो रहेछ भनेदेखि उहाँले कुन मेथड लगाएर बच्चालाई क्लासरुमसम्म अट्र्याक्ट गरेर लैजाने त्यो जान्नुहुन्थ्यो। अब हाम्रो बच्चालाई सरकारबाट मासिक 4000 रुपियाँ अलाउन्स, लगभग 4000 रुपियाँको हजुर अलाउन्स बच्चालाई मात्र आउँछ।
हजुर। अब बच्चालाई मात्रै आउँछ, अब त्यो जागिर छोडेका अभिभावक, त्यसमा पनि आमालाई त राज्यले केही पनि दिँदैन।
हजुर छैन, त्यो म भन्छु, त्यो अलाउन्स पनि हाम्रो बच्चाको स्याहार गर्ने जुन कस्ट छ त्यसको 10% पनि छैन। त्यो अलाउन्स है 10% पनि पुग्दैन, अरू बाँकी त सबै आमा बाउले बिहोर्नु नै पर्छ। अब अहिले हामी तन्दुरुस्त छौँ र आमा बाउ हट्टाकट्टा छौँ र बच्चाको जिन्दगी चाहिँ हाम्रो शरीरमा सास एक थोपा रहन्जेलसम्म उसलाई दुःख नपरोस् भनेर हामीले गर्छौँ। हामी मरेपछि को त यसको जिम्मेवारी लिने को हुनुहुन्छ त? के उसलाई बाटो बाटोमै फाल्ने हो त? यसको केही सोच्नु भएको छ राज्यले? आमा बाउ शिथिल हुँदै जान्छन्, बुढाबुढी हुन्छन्, मर्ने बेला आउँछ, कहाँ लाने त, कहाँ राख्ने त? राज्यको विषय होइन र यो सोच्ने एउटा त्यो। अनि हामी आमाहरूको मेन्टल हेल्थको बारेमा सोच्नु भएको खोइ? हामी छाया जस्तै लागेका छौँ, दिन रात बच्चालाई हेरेका छौँ। यो बच्चालाई स्कुल दिने, सर्टन टाइमसम्म उसको पढाइ, उसलाई रेखदेख गरिदिने सरकारको जिम्मा होइन र? हामीले हेरिरहेका छौँ बच्चालाई बिहानदेखि रातिसम्म। बच्चाहरू फेरि अटिजम भएका बच्चाहरूको निन्द्रा असाध्यै पातलो, उनीहरू सानो छिसिक्क डिस्टर्बले पनि सुत्दैनन् र एन्जाइटी बढी भएको, एडिएचडी भएको बच्चाहरूलाई त सुत्न यति बढी गाह्रो छ। भनेपछि बच्चा कुनै रात 2 बजे सुत्छ, कुनै रात बिहान 4 बजे सुत्छ, कुनै रात त छर्लङ्गै बिहान हुन्छ। बच्चा नसुतेसम्म आमा सुत्न पाएन, किन? ऊ माथि तल गर्छ, नचाहिने काम गर्छ, कहिले झ्याल खोलेर हाम फाल्न खोज्ला, कहिले ढोका खोलेर बाहिर जान खोज्ला, किन उसलाई थाहा छैन रिस्क डेन्जर भन्ने कुरा उसलाई थाहा छैन। त्यो खण्डमा त आमा निदाउनै भएन, बुवाको भोलिपल्ट अफिस जानुपर्छ र बुवालाई स्लिप दिनु पर्यो, राम्रो निन्द्रा दिनु पर्यो, आमा रातभरि जागेर बस्नु पर्यो।
आमालाई त कसैले आमा।
अनि हाम्रो मेन्टल हेल्थ खोइ? बाहिर विदेशमा गङ्गा म्याडमले भन्नुभयो जस्तो म पनि 4-5 वर्षको भोगाई बाहिर विदेशमा बच्चा लिएर, हजुर त्यहाँ हामीलाई सोसियल वर्क दिन्थ्यो हजुर गभर्मेन्टले, तिमी आमा आफ्नो पनि लाइफ छ, 5-6 घन्टा तिमी दिनको तिमी आराम गर, तिम्रो बिल तिर्न जानुपर्ने होला, किनमेल गर्न जानुपर्ने होला भनेर गभर्मेन्टले सोसियल वर्कर पठाइदिनुहुन्थ्यो र 4-5 घन्टा बच्चा कुर्ने मान्छे ढुक्कसँग उसको भरमा छोडेर जान पाउँथ्यो।
हजुर, एकदम छोटोमा।
यहाँ खोइ त कसलाई पुकार्ने? त्यो पनि एकदमै गहन विषय हो। यसमा चाहिँ ध्यान आकर्षण सरकारको हुनैपर्छ। बच्चाको मात्र होइन, आमाको मेन्टल हेल्थको लागि पनि प्लिज सचेत भइदिनुहोस् र यसमा पनि एकचोटि गहन विचार गरिदिनुहोस्।
धन्यवाद गङ्गाजी। पारिवारिक अभिभावकलाई र समाजमा चेतना विकास गर्न स्थानीय सरकारदेखि केन्द्र सरकारले कस्ता खालका कार्यक्रम चाहिँ ल्याउन जरुरी छ त?
एक नम्बरमा त अहिलेसम्म अटिजम भनेको नै कसले बुझेको नै छैन होइन, बुझे पनि अर्ध शिक्षा लिएको छ, लिटिल नलेज छ होइन। अवेरनेस त व्यापक ल्याउनुपर्छ। अनि दोस्रो कुरो भनेको चाहिँ नि एउटा फ्यामिलीमा त तिनवटा बच्चा जन्म, तिनटै बच्चामा अटिजम छ हेर्नुहोस् है त। अनि कहाँ कति छ भन्ने कुरा एक्ज्याक्ट डेटा चाहिँ हुनुपर्छ है गभर्मेन्टलाई। थर्ड भनेको अब यसलाई के गर्ने त, यसको त इन्टरभेन्सनमा त जानु पऱ्यो नि, अब के गर्ने भन्ने प्लान गर्नलाई विशेषज्ञ राख्नु पऱ्यो, सल्लाह गर्नु पऱ्यो है, सबैजना यो क्षेत्रमा काम गर्नेहरूलाई जमघट गराउनु पऱ्यो, सबैको ओपिनियन लिनु पऱ्यो। सबै मैले गर्छु म यस्तै गर्छु भनेर कोही गर्छ भने त्यो फेलियर पनि हुन्छ हेर्नुहोस्।
यहाँहरू जस्तो व्यक्तिले पनि त सेवा दिनु पर्यो पालिकामा गएर।
होइन, मागेकै छैन कसरी सेवा दिने, माग्नु त पऱ्यो नि है, माग्नु पनि पऱ्यो, अप्रोच गर्नु पऱ्यो, अथवा हाम्रो टिम बनाउनु पऱ्यो।
हजुर हजुर।
हामी त रेडी नै छ भने भएरै बसेको त हो नि।
अब अन्त्यमा म अनिताजीलाई अन्त्यमा यहाँको केही प्रतिबद्धता के गर्न सकिन्छ अब यहाँको लेभलबाट चाहिँ?
यो अटिजमको लागि चाहिँ डे केयर भन्दा पनि स्कुल सबभन्दा बढी आवश्यकता रहेछ। हामीले त्यही भएर त्यो 6 रोपनी जग्गामा बनाउँदै गर्ने भनेको स्कुल सहितको केयर सेन्टर हो।
यो यहाँकै पालामा कम्प्लिट हुन्छ कि यहाँ नै फेरि त्यो कार्यान्वयन गराउन मेयरै भएर आउनुपर्छ?
हामी त्यो कम्प्लिट हुन्छ, हामी त्यो सुरु गर्ने इन्जिनियर सहित लिएर त्यो फिल्डमा जाने नै मै हुँ पहिलोचोटि, होइन।
हजुर,
अब यो 1 करोडको बजेट छ, हेर्नुहोस्, यो बजेट खेर नजाओस् भन्नेमा हामी बहुत तल्लीन छौँ। अघि उहाँले भन्नुभयो यो एउटा कुनै रोग होइन, यो कुनै चाहिँ धामी झाँक्री लगाउन पर्ने त्यो खालको डायग्नोसिस गर्नुपर्ने अन्धविश्वास पनि होइन, यो एउटा अवस्था हो। त्यो अवस्थालाई सबैले मिलेर सामना र सहिष्णुतापूर्वक त्यसलाई आफ्नो पक्षमा गेन गराउने हो।
स्वीकार गर्नु,
आफ्नो पक्ष भनेको मानवीयताको पक्षमा होइन, सोसाइटीको नर्म्स एन्ड स्ट्यान्डर्डमा म जति सबल छु उसलाई पनि त्यही सबलतामा ल्याउन कोसिस गर्ने हो हामीले। त्यस कारण म जति अवेर छु अरू जनप्रतिनिधि अथवा अरू तहमा यो नहुन सक्छ। त्यस कारण अवेरनेसको लेभल पनि त्यो लेभल छ। त्यसकारण यो लेभललाई पहिला हामी जनप्रतिनिधिले, गभर्नेन्स बडीमा बसेको सबै व्यक्तिहरूले त्यो लेभललाई पनि मेन्टेन गर्न जरुरत छ। बुढानीलकण्ठ नगरपालिका एकदम तयार छ र हामीले हजुरहरू जस्तै संस्थाको विभिन्न विज्ञहरू बोलाएर मिटिङमा छलफल गरेका छौँ, कुराकानी गरेका छौँ। किनभने हामी विज्ञ होइनौँ, हामी त एउटा पोलिटिकल विङ्सबाट आयौँ, जनताले पत्याउनु भयो, हामी आयौँ, केही गरौँ भन्ने उत्साह छ, ऊर्जा छ र सपना पनि छ।
केही गरौँ भनेर।
त्यो सपना, सोच र परिकल्पनालाई परिणाममा बदल्नु छ। त्यो परिणाम दिने कुरा भनेको विज्ञहरू नभइकन हामी सक्दैनौँ। त्यस कारण हजुरहरूको विज्ञतालाई एकदमै स्यालुट गर्छु, यहाँहरूसँग सहकार्य गर्न इच्छुक पनि छु।
हस्, हामी सबैभन्दा पहिला यहाँहरूको नगरपालिकालाई आओ भन्न पाऊँ, त्यति शुभकामना
धन्यवाद। हजुर, हस्, thank
एउटा नमुना
दिन चाहन्छु।
you, thank you, thank you.
बनेर देखाउनुहोस्, अरू नगरपालिकाले पनि कपी गरोस्, सबै ठाउँमा अटिजम स्कुलहरू चाहिँ बनोस्।
हजुर,
हस्
हस्, धन्यवाद।
हजुर, thank you so much.
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा अटिजमबारे सामाजिक चेतना र राज्यको दायित्व यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा वरिष्ठ मनोविद प्राध्यापक डाक्टर गङ्गा पाठक, अटिजम भएका अभिभावकहरूले स्थापना गरेको संस्था एफपिसिएका अध्यक्ष एलिना बज्राचार्य तुलाधरजी र बुढानीलकण्ठ नगरपालिकाका उपप्रमुख अनिता लामाज्यू, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्,
धन्यवाद।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। यसका साथै आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।